आजको भ्लग चाहिँ यसरी हुन्छ है। अब चाहिँ हामी प्र्याक्टिस गर्न थालेको आजकल चाहिँ, आजदेखि नै जहिले खर्च काठमाडौँ नगइन्जेलसम्म।
आजकल अबदेखि जहिले। यस, हामी अब बिन्सी गएर मात्र
जेठ 15 गते चाहिँ the AIDS ब्यान्डको छ कन्सर्ट।
त्यसको लागि चाहिँ हामी रेडी हुँदैछौँ, किनभने यस ब्यान्डले हामीलाई बोलाएको छ, हामीलाई गरौँ भनेर बोलाएको छ।
हामी चाहिँ सामान लिएर आएको,
त्यही भएर हामीहरूको मेहनत अब तपाईँहरूले देख्नुहुन्छ।
यस यो लिएर आयो। खर्चको सामान चाहिँ यो ट्याङ्जी र यो हो। यो चाहिँ मगायो ल।
सानो छ तर मिठो छ है guys. Don't जज book by its cover.
Yes,
बबाल हान्छ नि फेरि। तार पनि यत्रो छ, कसैलाई सुसाइड गर्न मन छ भने प्लिज हो यार युट्युब मोनिटाइज नगरिदिनु होला।
डर छ, स्ट्रङ छ। युट्युब मोनिटाइज
त्यो शब्द चाहिँ ब्लर गर्नु है,
किन युट्युबले हेर्छ
युट्युबले हेर्छ होइन, युट्युबले आफै तिम्रो उयो गरिदिन्छ फेरि, उयो भाइलेन्सको उयो भनेर हालिदिन्छ फेरि।
हो र?
त्यही भएर
साथीभाइहरू प्र्याक्टिस पनि सकिसकेको छ। खड्के यहाँ खड्के यस्तो छ खड्केको हालत। अन्त यो अब एकछिन बाहिर चिया खान जाउँ भनेको है त।
भएको जाँदैन
मेरो खुट्टा हो
देखा
फर्की तिमी ल साथीभाइहरू, अब त्यो के के हुन्छ कसो कसो गर्छु हेर्नु होला है त।
के गर्छौँ, जानकारी दिँदै गर्छौँ सबै बटहरूको।
है त अहिले सर्भ गरिरहेको छ। कति हो भाइ स्यालेरी?
धेरै नै एक दुई खोका हो।
एक दुई खोका भनेको चाहिँ
1-2 रुपियाँ
करोड भनेको करोड।
ल हेर, चटपटी आइसकेको छ, चटपटी आइसकेको छ साथीभाइहरू।
त नखा यार।
यहाँ एक एक बाइट खाऊ न।
यहाँ राख्नु होला नि।
दिएन त हौ। अनि ल्याउ एकै गाँसो सकाइदिन्छु मा।
ल हामी पनि जाउँ न, चम्ची पनि नदिने अरे। ल राख्न तिमी मात्रै खाऊ न, दिनु है।
बिला नगरे यहाँ भाइ।
अनि सम्झाउँदैन
अब बिला त कसले गरेको भन्छ सुरुमा?
ल ल ल,
यहाँ पहिला यहाँ
मैले लिएन भाइ।
अँ दिन्छु नि त म पहिला लु।
यहाँ राख,
म त विषय तस छैन त भाइ, दिँदैन।
यहाँ राख्न भइरा।
ल हरेकले हान्छ क्या।
त्यो बिला नगरे उसलाई।
अँ त चाहिँ अन्त पानी बिला खानु
सम्झाउँदैन त, पालि खानु
ल त यहाँ राख।
यहाँ म दिन्छु, कसम दिन्छु।
म पनि दिन्छु क्या मलाई।
ल हेरौँ न, दिइहाल्ने यसलाई नदिने ल, कसम नदिने ल खड्के।
भात पकाइरहेको त्यहाँ
ल यहाँनिर त चम्ची राखेँ, राख्न त चम्ची। ऊ नदिउ अब होस् न।
ल ल ल ल ल ल ल।
ल क्या छ
क्या रहेछ यार, हामी त जस्तो होइन क्या।
अँ
उहाँ बिचरा
हामी चाहिँ चिया पानी खाएर पनि यहाँदेखि भराइसकेपछि गुरुकर्ममा अब एक म्याच खेलेर घर जानु पर्ने हुन्छ साथीभाइहरू। हे हे हे
ए
हे आयो भने चाहिँ हे यी भन्न, हे यी
ला उयो भएन त।
तेरो भाइ लोक।
भन्न। हामी चाहिँ घर पनि, ए म चाहिँ घर पनि आइसकेर यो क्यारेट फेरि किन्नु गएर तिनवटा क्यारेट किनेर यसमा अब ड्रागन फ्रुट सार्नु पर्ने हुन्छ, किनकि अहिले बिउ सार्ने बेला हो। अब यहाँबाट मल सबै मलहरूमा त्यो सुँगुरको मल अब यो माटो लाउनु पर्ने हुन्छ। यो माटो खनेर यहाँ अनि फेरि माथि लगेर के के गरेर देखाउँछु साथीभाइहरू के के गर्नुपर्छ। एकदम गाह्रो छ। अनि यो चाहिँ काट्ने लाउने गर्ने काम अहिले साथीभाइहरू के के हुन्छ देखाइन्छ। अब साथीभाइहरू मैले माटो पनि लगाइसकेँ। अब एउटा क्यारेट छ ल्याउनु, यहाँदेखि खनिसक्यो यहाँ र यहाँबाट यसपालि ठिकै ठिकै लगाएको क्या, लास्ट भारी हुँदो रहेछ यार। म त सोचेको थिएँ ठिकै ठिकै हुन्छ, लास्ट ओभर भारी क्या, माटो र मल भयो नि त। माथि अब अझै यत्रो यहाँ चढाएर लानु पर्ने छ, चढाएर लगेर टक्क हो फेरि। आम्मामामा गजबको दुःख छ। किनकि अब अहिले अब आज अब यसपालिको साह्रो भएन, यसपालि अर्को सालदेखि नि अर्को सालतिर खाने अब सायद फल्छ होला, त्यो चाहिँ आश गरेको। लास्टै गर्मी भएर फेरि एक्लै गर्दैछु नि त, त्यही भएर पनि हो। यस खान चाहिँ मजा हुन्छ पछि। अब अहिले पनि फलिरहेको छ बिचरा, अस्ति सार्नुपर्ने नि, अब के गर्नु, अस्ति सारेन साथीभाइहरू। त्यही हो, अब माथि गएर भेटौँ है त साथीभाइहरू। वाइल्ड ला झन् मधुरो बस्छ, वाइल्ड गल्यो ए पसिना बल्ल बल्ल कति गह्रो हेर्दा चाहिँ सानो छ कि, एउटा दुइटा। अरे मौसम यस्तो दामी छ है, यति बेला जस्ट ड्रागन फ्रुट सारेको छ। अब यो थाहा हुनुपर्छ, जस्तै कि अब यो छ नि यो, अब जस्तै कि अब यो यसको जस्तै कि ड्रागन फ्रुट भयो अरे, यो ड्रागन फ्रुट भयो। अब ड्रागन फ्रुटबाट जस्तै कि यो हाँगाबाट फल्ने भयो, किनकि यसमा फल हो। अब यिनीहरूमा चिन्नु गाह्रो हुन्छ कि अब कुन फल्छ कुन फल्दैन भन्ने थाहा हुनुपर्छ क्या। त्यो चाहिँ अब युट्युबमा हेर्नु पऱ्यो रेगुलर। अनि त्यहाँदेखि टक्क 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 सारिदिनु पऱ्यो, टक्क मल घोल्ने राम्रो राम्रो राम्रो, अनि त्यहाँदेखि टक्क रोपिदिनु पऱ्यो गाइसलाई। त्यही हो। अनि उता चाहिँ पुरा मैले साथीभाइहरू बुझिसकेको ड्रागन फ्रुट अब मलाई गर्न आइसक्यो, ब्रुनिङ गर्नुपर्ने हुन्छ। ब्रुनिङ भनेको चाहिँ के भन्दा जस्तै कि अब हेर्नु, यो मैले ब्रुनिङ नगरेर यसरी बिग्रियो क्या, बिग्रिसक्यो ड्रागन फ्रुट है। ड्रागन फ्रुट धेरै त धेरै छ, अझै मैले गरेको भए कति धेरै हुन्थ्यो।
छिटो त्यसलाई त्यतो पठाइदिनु न। ल हौ, एकछिन न, यहाँ अर्कै काम छ, उताबाट कराउँछ हौ। यहाँ ड्रागन फ्रुट बिग्रिरहेको, यतिवटा यसरी काट्नुपर्ने रहेछ क्या। जस्तै कि मैले यहाँको यहाँ यो काट्दै है। अब यो बोट, जस्तै कि यो बोटको यो बिग्रिरहेको छ, किन बिग्रियो भन्दाखेरि नि अब यसलाई यो काट्नुपर्ने हुन्छ हामीले। यति धेरै काट्नु पऱ्यो, अझै कतिवटा काट्नुपर्छ छानेर।
एकदम पाकेको छ गाइस,
मैले ब्रुनिङ पनि गरिसकेँ। अब टक्क राम्रो राम्रो बोट चाहिँ यहाँ सार्नुपर्ने हुन्छ। के अरे,
एकदम पाकेको छ, खानु हुन्छ भने प्लिज
मेरो ड्रागन फ्रुट क्लिन भइसकेको छ साथीभाइहरू, ब्रुनिङ पनि गरिसकेँ मैले, उफ त्यहाँ रोपी पनि सकेँ। अब यिनीहरू चाहिँ उम्रिने हो कि होइन, यसरी गरेको छु। यसमा सायद किरा लाग्नु सक्छ यस्तोमा चाहिँ, तर पनि खै यसरी काट्दाखेरि यस्तो यो काट्यो भने अब यो यताबाट आउनु सक्छ क्या, यताबाट हेर्छु। ठिकै छ, अब के हुन्छ हेरौँ है त। अब यो ब्रुनिङ गरेको हामीले फ्याल्नुपर्ने हुन्छ है त साथीभाइहरू। हजुरहरू पनि यसरी ड्रागन फ्रुट रोप्नु सक्नुहुन्छ अगर इच्छा छ भने चाहिँ। ब्रुनिङ गरेको चाहिँ यहाँ फ्याल्दैछु, यो फर्टिलाइज हुन्छ क्या, अनि माटोमा फ्याल्ने हो टक्क लाएर। अनि यिनीहरूलाई पानी लगाइदिनु पर्ने हुन्छ, यसलाई पनि सबलाई। अस्ति मैले हेरेको भए हुन्थेछ, कति ड्रागन फ्रुट बिग्रिने यिनीहरू यति धेरै कुहिएको छ कति त। त्यो साथीभाइहरू अब एकछिनतिर भेटौँ है त, काम साम सकेर नुहाइधुवाइ गर्छु, मैला भइरहेको छ साथीभाइहरू।